सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
अहिले दर्शकवृन्द हाम्रो माझमा जिसन कार्की हुनुहुन्छ, जो डिभिजन वन कार्यालय बझाङका सूचना अधिकारी हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस डिभिजनको बारेमा। सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू यस डिभिजनका खास के हुन्, कस्ता कार्यक्रमहरू रहेका थिए, योजना र यो आर्थिक वर्षमा बजेटका कुरा कस्तो छ, कस्ता कार्यक्रमहरू छन् र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, कार्की सर थोरै जानकारी गराइदिनुहोस् न।
गत वर्ष अब हाम्रो भन्ने हो भन्दाखेरि प्रदेशतर्फ र सङ्घीयतर्फको गर्ने हो भने, मैले एक्ज्याक्ट त भन्दिनँ, एक्चुअलमा भन्दा भने वरपरको हिसाबमा गर्ने हो भने प्रदेशतर्फ र सङ्घीय गरेर करिब हाम्रो 5 करोड बजेट थियो। 5 करोड बजेट जसमा चाहिँ हाम्रो प्रदेशतर्फ चाहिँ करिब 4.5 करोड थियो भने बाँकी भनेको हाम्रो सङ्घीय सशक्त अनुदानतर्फको बजेट थियो। र हाम्रो प्रगतिको कुरा गर्ने हो भने हामीले आर्थिक प्रगति चालुतर्फ प्रदेश सरकारको चाहिँ 76% प्राप्त गऱ्यौँ भने पुँजीगततर्फ 52.60 र उता सङ्घीय सरकारतर्फ चाहिँ हामीले चालु अन्तर्गत 99% नै प्रगति प्राप्त गरेका थियौँ भन्दाखेरि पुँजीगततर्फ चाहिँ 43% थियो। अब यसमा चाहिँ हाम्रो पुँजीगत खर्च अलिकति कम छ प्रदेशतर्फको, किन भन्दाखेरि सबैभन्दा ठुलो भार बोकेको बजेट भनेको हाम्रो भवन निर्माणको थियो, तपाईँले अगाडि देख्न पनि सक्नुहुन्छ। त्यसमा चाहिँ अलिकति यो के भन्छ, यो हाम्रो जुन उसमा थियो यो ठेका उसमा गएको थियो, ठेका प्रवाह गर्दाखेरि चाहिँ त्यहाँबाट ठेकेदार कम्पनीबाट चाहिँ अलिकति रनिङ बिलहरू के के प्रस्तुत गर्नुभएको रहेन रहेछ, अनि त्यो चाहिँ सम्बन्धित फाँटबाट हेर्नुहुन्छ यता प्रशासन फाँटबाट, र त्यसबाट अहिले चाहिँ कालो सूचीमा राख्ने काम गरेर त्यस पश्चात अब हामीले गरिरहेछौँ। त्यही भएर त्यो हाम्रो चाहिँ प्रदेशतर्फको पुँजीगत खर्च अलिकति कम भएर हामीले अपेक्षा गरे बमोजिमको प्रगति भेटाएको थिएनौँ। हजुर,
यो आर्थिक वर्षको कार्यक्रमहरू के छ सर?
यो वर्षको आर्थिक कार्यक्रमहरू भन्दाखेरि अब हाम्रो प्रदेशतर्फको चाहिँ आएको छ, तर अहिले हाम्रो यो जेनजी आन्दोलनपछि हामी अझै पनि अन्यलमै छौँ। कतिपय काट्ने जस्तै 5 लाखभन्दा तलका पुँजीगत खर्चहरू कटानी गर्नुहोस् भनेर हामीलाई चाहिँ मुख्यमन्त्रीको कार्यबाट परिपत्रहरू भएको छ। त्यही भएर अहिले हामी अन्यल र यो हाम्रो जुन अनिवार्य दायित्वतर्फ जस्तै यो तलब खानेदेखि लिएर अनि हाम्रो प्रशासनिक कामकाजको लागि हामीले यो गस्ती परिचालनहरू इत्यादि कामको लागि चाहिँ हामीले खर्च गरिरहेको छौँ। सङ्घीयबाट बजेट आएको छैन। अब के कति कटौती भएर आउँछ कस आउँछ त्यो चाहिँ हेर्ने बाँकी नै छ।
सर अब यो भनिदिनुहोस्, यो जिल्लामा वन वन्यजन्तुको अवस्था होइन कस्तो छ, व्यवस्थापनका लागि, संरक्षणका लागि, प्रवर्धनका लागि डिभिजनले के गरिरहेको छ, केही भनिदिनुहोस् न।
अब भन्ने हो भने गत यो हाम्रोतिर चाहिँ अब यो हिमाली जिल्ला पर्यो, त्यो छ हिमाली भेगतिर पाउनेहरू जस्तै थारदेखि लिएर होइन चितुवा, भालु होइन यी सबै पाउँछ भने अब चराचुरुङ्गीको हिसाबमा डाँफे मेन भनेको मेजर भनेको डाँफे हो, त्यो पनि जुन हाम्रो राष्ट्रिय चरा हो त्यो पनि हामीले देख्न पाउँछौँ। र वनको स्थिति हेर्ने हो भने हाम्रोमा गत आर्थिक वर्षसम्म 439वटा सामुदायिक वनहरू थिए र त्यो आर्थिक वर्षमा चाहिँ हाम्रो 5वटा नयाँ दर्ता भएका छन् र अहिले चाहिँ 444 पुगेको छ। र त्यस्तै कबुलियती वन 123वटा, धार्मिक वन 3वटा र निजी वन 9वटा छन्। तर गत आर्थिक वर्षमा हाम्रो कबुलियती वन, धार्मिक वन र निजी वनमा चाहिँ कुनै एडप पनि भएन, त्यो यस्तै छ।
सर तपाईँहरूले अतिक्रमण रोक्नका लागि केही प्रयासहरू गर्नुभएको छ कि छैन? यो पुराना छन् कि नयाँ छन् अतिक्रमणहरू र वन डढेलो नियन्त्रणका लागि भएका प्रयासहरू डिभिजनबाट के?
हजुर, अब यो अतिक्रमणको विषयमा चाहिँ हेर्ने हो भन्दाखेरि अब यो पहाडी जिल्लामा हाम्रो अल ओभर नेपाल नै हेर्ने हो भने पहाडी जिल्लामा चाहिँ हामीले र हिमाली जिल्लामा चाहिँ हामीले चाहिँ अतिक्रमणको के कति भएको छ भनेर चाहिँ त्यसको डिटेल स्टडी गर्न चाहिँ अलिकति गाह्रो छ। किन भन्दाखेरि यसमा आबादी क्षेत्र र वन क्षेत्र चाहिँ अलिकति छुटाउन गाह्रै हुन्छ। किन भन्दाखेरि हाम्रो यो पहाडी जिल्लामाथि हामी आयौँ भने तराईको जस्तो सामुदायिक वन र आबादी एरिया घर बन्ने त्यसरी छुटाउन चाहिँ यहाँ गाह्रै हुन्छ। अब अतिक्रमणको अवस्था छ, एउटा हाम्रो निर्देशनालयले निकालेको रिपोर्ट छ त्यो अनुसारको, तर हामीले अधिक राखेको छैन। तर गत वर्ष हामीले करिब 0.25 हेक्टर चाहिँ अतिक्रमण गरेर बसोबास गरेको व्यक्तिलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गरेर अतिक्रमण हटाएर वनमुद्दा पनि पेस गरेको थियौँ।
सर, समन्वय सहकार्यका कुरा कसरी अगाडि बढाउनु भएको छ यस डिभिजनमा, यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
हाम्रो सुरक्षा निकाय अलिकति हेर्ने हो भने हाम्रो चाहिँ यो बल दल अलिकति हामी वन कार्यालयमा भए पनि अलिकति हाम्रो चाहिँ 44जनाको दरबन्दी भए तापनि अहिले हामी तत्काल 24जना, 24बाट पनि घटेर कतिपयको चाहिँ पदोन्नति भएर उहाँहरू अरू अन्य कार्य जानुभएको छ। यसमा चाहिँ हामीले थोरै सङ्ख्यामा भएको हुनाले हामीले चाहिँ सुरक्षा निकायसँग जे जस्तो काममा पनि हामीले समन्वय गर्दछौँ है। अनि हाम्रो समन्वय हेर्ने हो भने गत आर्थिक वर्ष हामीले सुरक्षा निकाय र पालिकाको हिसाबमा हामीले चाहिँ एउटा फायर सिमुलेसन वन, अघि जुन तपाईँले वन डढेलोको अवस्था के छ भन्नुहुन्थ्यो, हामीले वन डढेलोको सिमुलेसन कार्यक्रम गरेको थियौँ। त्यो भने चाहिँ कस्तो भन्दाखेरि यदि जङ्गल छेउ आगो लाग्यो भने कसरी चाहिँ हामी तयार छौँ कि छैनौँ, हामीसँग नभएको उपकरण जस्तै स्थानीय निकायसँग दमकल छ भने त्यो दमकल चाहिँ अप टु डेट छ कि छैन, अन टाइम पुग्न सक्छ कि सक्दैन, त्यो भनेर सुरक्षा निकाय आर्मी, सशस्त्र प्रहरी, अनि त्यसपछि नेपाल प्रहरी, नगर प्रहरी, स्थानीय निकाय जयपृथ्वी नगरपालिका, जिल्ला प्रशासन कार्यालय र डिभिजन वन कार्यालय हाम्रो सहयोगमा, हामीले आर्थिक सहयोगमा चाहिँ हामीले त्यो एउटा मान्छेलाई अवेरनेस पनि होस् र वन डढेलो लाग्दाखेरि हामी सम्बन्धित व्यक्तिहरू जो जो छौँ त्यो चाहिँ हामी अप टु डेट छौँ कि छैनौँ, अन टाइम पुग्छौँ कि पुग्दैनौँ भनेर त्यो सिमुलेसन कार्य गरेका थियौँ। भनौँ न यसरी नै समन्वयहरू गरेर हामीले काम गरिरहेका छौँ। गत वर्ष हेर्ने हो भने WCCB meeting, हाम्रो यो wild life crime control bureau भन्छ, हामीले खप्तड राष्ट्रिय निकुञ्ज, NTNC तिनीहरूसँग पनि समन्वय गरेर दुईवटा हाम्रो समन्वयमा उहाँहरूको सहयोगमा हामीले त्यो सञ्चालन गरेको थियौँ। त्यो हाम्रो जिल्लाभन्दा बाहिरको निकाय भए तापनि हाम्रो क्लोज कोअर्डिनेसन राखेर हामीले काम गरिरहेका छौँ। त्यस्तै अब यो हाम्रो समन्वय वन क्षेत्र समन्वय समिति छ, त्यसमा पनि सम्पूर्ण हाम्रो साझेदार निकायहरूलाई हामीले ल्याएर चाहिँ मिटिङ गर्ने, हाम्रो एउटा निर्णय गर्ने र त्यो निर्णय अनुरूप हामी अगाडि बढ्ने त्यस्तो कार्य हामी गरिरहन्छौँ। हाम्रो समन्वय र समन्वयको पाटोमा केही कमी कमजोरी छैन जस्तो लाग्छ।
सर, अब बिरुवा उत्पादन वितरणका कुराहरू पनि केही भएका होलान् होइन यस डिभिजनबाट, यसको बारेमा नि केही भनिदिनुहोस् न।
हजुर हजुर, हामीले गत वर्ष खरिद गरेर बिरुवा वितरण गरेको थियौँ कतिपय, जस्तै टिमुरको बिरुवा करिब 7000 गोटा हामीले गऱ्यौँ, जुन चाहिँ एकदमै माग, त्यो 7000 गोटा माग हेर्ने हो भने तपाईँको हामीले फर्स्टमा सूचना निकाल्यौँ के कस्तो बिरुवा चाहिन्छ त भन्दाखेरि टिमुरको माग ज्यादा भएको हुनाले हामीले टिमुर गऱ्यौँ। करिब टिमुरको माग हजुरको 12 लाख कि 15 लाख यति नै आएको थियो। हाम्रो सूचना, हामीले जुन सूचना निकालेर हामीले उ गरेको थियौँ त्यसरी आएको थियो। त्यसरी हामीले 7000 बिरुवा हाम्रो उसले आर्थिक हिसाबले हामीले भ्याएसम्म हामीले एकदम राम्रो बुट्टाहरू हामीले चाहिँ ल्याएर वितरण गरेको थियौँ। त्यस्तै अनि हाम्रोमा गरिबका लागि हामीले जुन कबुलियती वन थियौँ, हामीले त्यसमा चाहिँ बाँस, जुन तल्लो भेगमा रहेको कबुलियती वनहरूमा बाँसको बिरुवा वितरण गरेको थियौँ भने माथिल्लो भेग तलकोट साइडतिर जहाँ चाहिँ जडीबुटीको हब हो त्यहाँनिर चाहिँ केही आम्दानी होस् भनेर चिराइतोको बिरुवाहरू पनि गरेका थियौँ। हामीले चाहिँ प्लान चाहिँ बनाएको छौँ जसले चाहिँ करिब करिब 200देखि 300 अथवा धेरै बिरुवा लिनुभएको छ उहाँहरूको नम्बरदेखि लिएर हामी प्रत्येक बिरुवा लग्ने मान्छेको भरपाई छ होइन, सबैभन्दा धेरै लाने जसले फर्मको रूपमा लानुभएको छ उहाँको चाहिँ हामीले नियमित रूपमा अनुगमन पनि गर्दछौँ। र अर्को चाहिँ यो बिरुवा उत्पादनको कुरा गर्ने हो भने हाम्रो चाहिँ बागथला डिभिजन वन सब डिभिजन वन कार्यालय बागथलामा एउटा नर्सरी र हाम्रो सब डिभिजन वन कार्यालय चैनपुर जुन चाहिँ यहीँ छ त्यहाँनिर एउटा नर्सरी छ। करिब हामीले 50,000 बिरुवा सब डिभिजन वन कार्यालय चैनपुरमा उत्पादन गरेको थियौँ भने 32,000 बहुवर्षीय बिरुवा हामीले बागथलाको सब डिभिजनमा उत्पादन गरेको थियौँ। हाम्रो करिब करिब बिरुवा वितरणको कार्यहरू यता चैनपुर सब डिभिजनबाट जुन चाहिँ एक वर्ष बिरुवा थियो त्यो चाहिँ सकि पनि सकेको छ भने अब बागथला सब डिभिजनमा ओखर लगायत बाँस लगायत जुन चाहिँ बहुवर्षीय हामीले गर्नुपर्ने छ त्यो चाहिँ अहिलेसम्म त्यहीँ छ, पाकथलामै छ।
सर, तपाईँहरूले सामुदायिक वन उपभोक्ता समूहहरूलाई दिने प्राविधिक सहयोगहरू के कस्ता रहन्छन् होइन, र उहाँहरूले कसरी काम गरिराख्नु भएको छ वन वन्यजन्तु जङ्गलको संरक्षणका लागि, व्यवस्थापनका लागि के छ सर जिल्लामा?
हजुर हजुर। अब भन्ने हो भने सामुदायिक वन, यो वन वन्यजन्तु संरक्षण जुन छ त्यो चाहिँ सामुदायिक वनको चाहिँ अहम भूमिका छ सर त्यसमा है, हामीले त्यो नकार्न हुँदैन। उहाँहरूकै उसले गर्दाखेरि हाम्रो बझाङ जिल्लामा चाहिँ वनको संरक्षण चाहिँ जुन अग्र रूपमा हामीले गरिरहेको हुन्छौँ, उहाँहरूको मेन then भनेको सामुदायिक वनको पनि हो होइन। अब हामीले गर्ने प्राविधिक सहयोग भनेको उहाँहरूको कार्ययोजनाहरूको चाहिँ पुनर्लेखन होइन, नवीकरण, त्यस्तै विधान नयाँ नयाँ सामुदायिक वन दर्ता गर्नु पऱ्यो भने कार्ययोजना निर्माण हो, त्यस्तो हामीले प्राविधिक सहयोग गरिरहेको छौँ। त्यस्तै कुनै बेला घाइते जनावरहरू त्यस्तोहरू त्यहाँ उहाँहरूले गर्दाखेरि हामीले रेस्क्यु गरेका छौँ, रेस्क्यु गरेर ल्याएर फेरि प्राकृतिक वासस्थानहरूमा ल्याएर छोडेका छौँ। प्राविधिक सहयोग भने हामीले चाहिँ जुन हाम्रो ऐन नियमले हामीलाई तोकिदिएको छ सामुदायिक वनलाई दिने, हामीले त्यसमा केही कमी कमजोरी गरेका छैनौँ, हामीले पूर्ण रूपले दिइ नै रहेको छौँ।
सर, यो मानव र वन्यजन्तुको केही द्वन्द्वहरू होइन कि त्यस्तो केही छ कि छैन?
हजुर छ। यो अब तपाईँको जङ्गल र बस्ती एकदमै निकै नजिक भएको ठाउँ हो बझाङ जिल्ला होइन। गत आर्थिक वर्ष हेर्ने हो भने 5वटा केस हाम्रोमा दर्ता भएको थियो, जहाँ चाहिँ पशुजन्य क्षति र मानव क्षति, सायद एकजनाको मृत्यु भएको पनि थियो, म अहिले डाटा हजुरलाई हेरेर भन्न सक्छु त्यो थियो। र त्यो चाहिँ हामीले गर्नको लागि चाहिँ हाम्रो राहत निर्देशिका बमोजिम हामीलाई चाहिँ सङ्घीय सशक्त अनुदानबाट आएको बजेटमध्ये कुल 12 लाख हामीले उहाँहरूलाई क्षति होइन कि क्षतिको भन्दाखेरि पनि अब भोलि वनप्रति माया आस्था रहिरहोस् भनेर राहत जुन सरकारले राहत दिन्छ, हामीले करिब 12 लाख हामीले राहत दियौँ। त्यो चाहिँ गत आर्थिक वर्षको लागि मात्र हामीले दिन नसके होला, किन भन्दाखेरि कम रकम माग चाहिँ तपाईँको 2 वर्ष 3 वर्षदेखिको चाहिँ माग आइरहेको राहतको लागि फाइल यहाँ दर्ता भइरहेको थियो र त्यस्तोमा हामीले राहत त्यसरी वितरण गरेको थियौँ। र मानव वन्यजन्तुको केस हेर्ने हो भने यो आर्थिक वर्ष 3वटा, तर हामीसँग फोनबाट सम्पर्क भएको छ, यहाँ राहतको लागि चाहिँ फाइल आएको छैन। मेनली गर्ने हो भने सुरुमा वडा नम्बर 2 एक हप्ता अगाडिको कुरा हो, भालुको आक्रमणबाट एकजना सख्त घाइते हुनुभएको छ। उहाँलाई र मैले स्थानीयसँग चाहिँ हामीले समन्वय गरेर राहतको लागि यो यो प्रक्रिया हो भनेर गरेको छौँ। उहाँ धनगढीबाट उपचाररत गरेर भर्खर फर्किनु भएको छ। त्यस्तै अर्को हेर्ने हो भनेको जनपा स्थित बस्ती गाउँमा चाहिँ भालुको आक्रमण प्रकोप बढिरहेको छ भनेर चाहिँ खबर बारम्बार आएको र 2वटा घटना पनि त्यहाँ आएको छ। एउटामा चाहिँ कुखुरा फार्ममा भालुले आक्रमण गरेको बस्ती भन्ने गाउँमा, र त्यो सम्बन्धी पनि फाइल यहाँ ल्याउनु होला भनेर हामीले चाहिँ गरेका छौँ र सहकार्य गरिरहेको छौँ। र यहीँ देवल स्थित पनि जयप्रीति नभए स्थित चाहिँ चितुवाको उसबाट बाख्रा मृत्यु, यति 3 रजिस्टर उ भएको छ। र यसलाई चाहिँ हामीले अलिक सहज बनाउनको लागि मानव वन्यजन्तुबाट जोगिने उपाय भनेर एउटा किताब गत आर्थिक वर्ष हामीले पब्लिस गरेको छौँ र त्यो चाहिँ सम्बन्धित हाम्रो सब डिभिजनहरूबाट स्थानीयसम्म पुगोस् भनेर हामीले 100-100वटा किताब 50-60 हामीसँग जतिवटा छ त्यो किताब चाहिँ सम्बन्धित सब डिभिजनमा वितरण गरिदिनु होला भनेर हामीले त्यसरी पठाएको छौँ। र यहाँ क्षतिको लागि आउने राहत जुन क्षति भए पश्चात राहतको लागि माग्न आउनुहुन्छ उहाँहरूलाई पनि हामीले त्यो किताब दिएर अलिक सहजीकरण के कस्तो डकुमेन्ट चाहिन्छ भनेर चाहिँ त्यो गरेका छौँ भने अहिले तत्काल चाहिँ हामीले एफएमबाट जिङ्गल बजाइरहेको छौँ, भालुको आक्रमणबाट कसरी बाँच्ने, के गर्ने के नगर्ने, भालुको आक्रमण प्रकोप धेरै भएको हुनाले अहिले तत्काल हामीले त्यो कार्य गरिरहेछौँ।
अब दुईटा प्रश्न मात्रै सोधेँ सर हजुरलाई मैले। सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा के हुन्?
हजुर,
कार्यालय प्रमुखले तपाईँहरूलाई दिने निर्देशन के कस्ता रहन्छन् बेला बखतमा भनिदिनुहोस् न।
अब सुशासनमा कायम गर्नको लागि हामीले गरेको भनेको अब पहिले चाहिँ सब डिभिजन हेर्ने हो भने हाम्रो यो डिभिजनमा त 6वटा सब डिभिजन छ होइन। हामीले चाहिँ क्षेत्रीय निर्देशनालयदेखि लिएर हाम्रोबाट र डिभिजनबाट हामीले चाहिँ फिल्ड लेभलमा अलिकति दुर्गम ठाउँमा हाम्रो सब डिभिजनहरू भएको हुनाले हाम्रो प्रत्यक्ष अनुगमन हुन त्यहाँ अलिकति गाह्रै छ, दिनौँ दिनौँ समय समय अनुकूल हामीले गर्न नसकौँला। त्यही भएर हामीले चाहिँ वर्षमा भन्दा पनि हप्तामा 3-4 चोटि अथवा जे हुन्छ फोन सम्पर्क थ्रुबाट आफ्नो सबै उसलाई गर्ने र हामीले ग्रुपहरू बनाएको छौँ होइन, सूचना आदान प्रदान गर्नको लागि। त्यो पनि एउटा तरिकाले हामीले त्यो गरिरहेका छौँ भने हाम्रो जिल्लाबाट अनुगमन गरी अब हाजिरहरू चाहिँ इन्ट्याक्ट राख्नुभएको छ कि छैन, दर्ता चलानीहरू राख्नुभएको छ कि छैन भनेर चाहिँ हाम्रोबाट डिभिजनबाट चाहिँ प्रत्यक्ष रूपमा हामीले अनुगमन गरिरहेको छौँ। त्यसो।
अन्तमा सर, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई यो वन जङ्गल वन्यजन्तुको संरक्षण व्यवस्थापन सुरक्षाका लागि बचाउका लागि कस्तो अनुरोध गर्न चाहनुहुन्छ भनिदिनुहोस् न।
सम्पूर्ण जिल्लावासीहरूकोलाई चाहिँ हामी आभार व्यक्त नै गर्दछौँ। उहाँहरूको अथक प्रयासबाट जुन हामीले समुदायलाई हस्तान्तरण गरेका छौँ हाम्रो राष्ट्रिय वन सामुदायिक वनका रूपमा, उहाँहरूको अथक प्रयासले नै बझाङ जिल्लामा चाहिँ वनको र वन्यजन्तुहरूको चाहिँ संरक्षण भइरहेको छ। उहाँहरूको गर्नुभएको छैन त्यस्तो भन्न सकिँदैन, उहाँहरूको अथक प्रयासबाटै अहिले जे छ उहाँहरूकै प्रयासबाट हो। त्यसको लागि एकदमै आभार व्यक्त गर्दछौँ भने हजुरको अझै जुन हुनुहुन्छ र हामीले दिन सक्ने, हामीले केही उहाँहरूको माग बमोजिमको हामीले सेवा सुविधा जुन हाम्रो टिओआर अन्तर्गत र हाम्रो बजेटले भ्याएसम्म हामीले दिने प्रयत्न नै छौँ। र कतिपयको मागहरू जस्तै बिरुवाको मागहरू उहाँहरूले भने अनुसारको हामीले दिन नसकौँला कुनै बेला सेवा होइन, कुनै बाध्यतावश अथवा बजेटको उसले गर्दा उहाँहरूले मागेका योजनाहरू हामीले सञ्चालन गर्न नसकौँला, त्यसमा चाहिँ हामी क्षमा प्राप्ति छौँ। तर हाम्रो चाहिँ जुन तपाईँहरूले गर्दा नै डिभिजन वन कार्यालय बझाङ चाहिँ एउटा सफल कार्यालयको रूपमा यहाँ स्थापित भएको छ र भएको छ जनताको लागि चाहिँ म त्यो भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो डिभिजनको बारेमा, धन्यवाद सर।
हजुर, धन्यवाद हजुर।